स्वागत छ साथीहरू नयाँ भिडियोमा। आज चाहिँ हामी बिबिएस थर्ड इयर अन्तर्गत रहेको फाइनेन्सियल म्यानेजमेन्टको रिस्क एन्ड रिटर्नको 2071 सालमा टियुलाई सोधिएको क्वेसन सल्भ गर्न गइरहेको छौँ। यो क्वेसन चाहिँ हामीहरूको टाइम सिरिज डेटामा बेस छ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले टाइम सिरिज डेटाको पनि हिसाब र प्रोभाबिलिटी दिँदाखेरिको हिसाब पनि गरिसकेका छौँ। र आज चाहिँ हामी टाइम सिरिज दिँदाखेरि हामी कसरी सल्भ गर्छौँ त्यसको बारेमा सिक्नेछौँ। यहाँ चाहिँ हामीलाई the past 5 years rate of return from stock A and stock B, हामीलाई स्टक ए र स्टक बीको चाहिँ 5 वर्ष अगाडिदेखिको हामीलाई रिटर्न दिइरहेको छ। त्यस्तै अनि एममा भन्छ हामीलाई compute the average rate return on stock A and stock B। हामीलाई चाहिँ स्टक ए र स्टक बीको चाहिँ एभरेज रिटर्न चाहिँ निकाल्नु भन्छ। र अर्को भन्छ determine the standard deviation of return on stock A and stock B। Stock A र स्टक बीको स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु भन्छ। त्यस्तै अर्को suppose an investor form a portfolio of the two stocks investing 50% of his अथवा her funds in each stock। यानि कि अब यहाँ चाहिँ पोर्टफोलियोको कुरा गर्छ। पोर्टफोलियो भनेको चाहिँ हामीले हाम्रो इन्भेस्टमेन्ट एउटै सेक्टरमा नगरिकन दुईवटा अथवा त्योभन्दा बढी सेक्टरमा चाहिँ हामीले लगानी गर्छौँ भने त्यो चाहिँ हामीहरूको पोर्टफोलियो हो। त्यो अगाडि नै हामीले छलफल गरिसकेका छौँ। र यिनीहरूको हामीलाई compute the return of portfolio यानि कि रिटर्न अफ पोर्टफोलियो निकाल भन्छ। त्यस्तै अर्को पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्छ। र अर्को चौथोमा चाहिँ इन्टरप्रेट the result भन्छ, रिजल्टलाई इन्टरप्रेट गर भन्छ। र अब हामीले सिम्पली यसलाई सल्युसन गर्नको लागि चाहिँ सुरुमा फाल्टा फाल्टै स्टकको फाल्टा फाल्टै ठाउँमा गर्नुपर्ने हुन्छ हामीले, जसले सजिलो हुन्छ पछि अरू अरू स्ट्यान्डर्ड डेभिएसनहरू क्यालकुलेसन अथवा कोभ्यारिएन्स निकाल्नको लागि। त्यही भएर हामीले सुरुमा स्टक ए को गरौँ। स्टक ए को सुरुमा हामीले इयर जस्ताको त्यसै सार्ने, त्यो हामीलाई क्वेसनमै दिएको छ। जम्मा एन भनेको हाम्रो 5 इयर्स हुन्छ, किनकि यहाँ हामीलाई 5 इयर्सको डेटा दिइरहेको छ। र रिटर्न अफ ए पनि हामीले जस्ताको त्यसै सार्ने, यो मैले क्वेसनबाटै सारेको सबै, यहाँ नौलो कुरा केही छैन। र यिनीहरूलाई सबैलाई जोडिदिने, यो रिटर्न अफ ए यानि कि ए को रिटर्नहरूलाई जोडिदिने, अनि return of A minus expected return of A यो पनि निकालिराख्ने, किनभने यो भनेको जहिले पनि हामीलाई कोभ्यारेन्स निकाल्नको लागि चाहिन्छ। अहिले पछि हामीलाई कोभ्यारेन्स चाहिन सक्छ, त्यही भएर हामीले यो चाहिँ निकालिराख्ने। र यो पनि हामीले निकाल्ने RA minus expected return of RA को स्क्वायर यानि कि यसकै स्क्वायर, यो चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि चाहिन्छ अहिले। र सिम्पल्ली हामीले यति सबैलाई जोड्दाखेरि चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ 45 आउँछ, 45 आउँछ। र अब हामीहरूको एक्सपेक्टेड रिटर्न यहाँबाट निकाल्न सक्छौँ। एक्सपेक्टेड रिटर्न निकाल्नको लागि चाहिँ expected return of A divided by N, यानि कि यसलाई यो जुन हामीहरूको निक्लेको छ यसलाई हामीले एनले भाग गर्दा हामीहरूको एक्सपेक्टेड रिटर्न चाहिँ 9 आउने रहेछ। जेनरली मान्छेले टाइम सिरिज डेटालाई चाहिँ एक्सपेक्टेड रिटर्न नलेखेर प्रायले आर बार ए लेख्ने चलन छ हामीहरूको। यस्तो खालको आर बार ए लेख्ने गरिन्छ। R bar A expected return of ए को ठाउँमा टाइम सिरिज डेटा हुँदाखेरि मान्छेले अथवा भनौँ प्रायले आर बार ए लेख्छ, आर बार ए। तर यो लेख्दा पनि हामीहरूको गल्ती चाहिँ हुँदैन, यो लेख्दा पनि हामीहरूको गल्ती हुँदैन। प्रायले चाहिँ टाइम सिरिज डेटा दिँदाखेरि आर बार ए लेख्छन्, त्यही भएर हामी यही लेखौँ, यो हामीहरूको सजिलो हुन्छ यो लेख्दाखेरि। अगाडि पनि हामीले यसरी नै गरिरहेका थियौँ। र हामीले निकाल्यौँ 9, आर बार ए अथवा एक्सपेक्टेड रिटर्न अफ ए चाहिँ 9 निकाल्यौँ। र 9 निकालिसके पछाडि अब हामीलाई फर्दर अरू पनि गरौँ, यो यिनीहरू पनि सकिहाल्यौँ। यिनीहरू भनेको हामीलाई यो भनेको कोभ्यारेन्स निकाल्नको लागि र यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि चाहिन्छ, त्यही भएर यो हामीले निकालिराखौँ। यो निकाल्दा चाहिँ हामीहरूको रिटर्न अफ ए यानि कि यो return of A minus expected return of A, यो भर्खर निकालेको 9, र यसरी यो हामीहरूको यहाँ राखेको यो जस्तै हामीहरूको रिटर्न अफ ए भनेको 10 रहेको छ, माइनस यो फर्मुलाको माइनस आरए भनेको 10 माइनस त्यस एक्सपेक्टेड रिटर्न अफ ए भनेको अहिले निकालेको 9 माइनस 9 गर्दाखेरि यो 1 आउँछ, त्यही हामीले 1 यहाँ राखेको। त्यस्तै अर्को पनि 30 माइनस 9 गर्दाखेरि 21 आउँछ, यो पनि हामीले यहाँ राखेको। त्यस्तै अर्को भनेको माइनस 10 फर्मुलाको माइनस यताको 9 छ, यस्तो गर्दाखेरि हामीहरूको माइनस 19 आउँछ। त्यस्तै अर्को भनेको हामीहरूको 5 माइनस 9 छ, यसो गर्दाखेरि हामीहरूको माइनस 4 आउँछ। यसरी हामीले यो यसलाई फिल गऱ्यौँ र यसलाई फिल गरिसके पछाडि अब यता पालो आयो। यो भनेको चाहिँ हामीहरूको यसकै स्क्वायर हामीले यहाँ राखेको भनेको यसको चाहिँ जस्तै यो हामीहरूको 1 छ, 1को स्क्वायर 1 हुन्छ। त्यस्तै अर्को 21 छ, 21को स्क्वायर गऱ्यौँ हामीले, 21को स्क्वायर गरेर कति आयो 441 आयो। र माइनस 19को स्क्वायर गऱ्यौँ, माइनस 19को स्क्वायर भनेको चाहिँ हामीहरूको 361 हुने रहेछ। यो माइनस माइनस प्लस हुन्छ जहिले पनि गुणा गर्दाखेरि। त्यस्तै अर्को यो माइनस 4को स्क्वायर पनि हामीले 16 राख्यौँ, 1को स्क्वायर फेरि 1 राख्यौँ। हामी चाहिँ प्रोबाबिलिटी डेटामा चाहिँ यहाँनिर पीसँग गुणा गर्थ्यौँ, अब यसलाई पनि हामी पीसँग गुणा गर्थ्यौँ यति निकालिसके पछाडि। तर यो हामीहरूको टाइम सिरिज डेटा हुँदाखेरि चाहिँ हामीले पीले गुणा गर्न सक्दैनौँ, त्यही भएर अहिले हामी n minus 1लाई चाहिँ भाग गर्छौँ यसलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि। र यति सबैको सम भनेको हामीहरूको 820 आउने रहेछ। र हामीले एक्सपेक्टेड रिटर्न अफ यो निकालिसक्यौँ। अब हामीले फर बीको एक्सपेक्टेड रिटर्न निकालौँ। बीको एक्सपेक्टेड रिटर्न निकाल्नको लागि चाहिँ हामीले इयर सेम सार्ने। त्यस्तै अब यहाँ चाहिँ रिटर्न अफ बी, बीको निकाल्दैछौँ नि त, त्यही भएर बीकै रिटर्न सार्ने र आरबी यो रिटर्न बीको सारिसके पछाडि यसलाई जोड्ने, यसलाई जोड्दा हामीहरूको 65 आउँछ। र 65लाई चाहिँ हामीले एनले भाग गर्दाखेरि हामीहरूको 13 आउँछ। एन भनेको हामीहरूको 5 छ, 5 दिइरहेको छ एन, यो जम्मा 5वटा इयर्स दिएको हुनाले हामीले एन 5 राखेको र भाग गर्दा हामीहरूको 13 आउँछ। अब यहाँ पनि सेम माथिकै प्रोसेस 15 माइनस 13 गरेर 2 माइनस 10 माइनस 13 गर्दाखेरि माइनस 23, यो पनि हाम्रो कसरी नै माथिको जसरी नै यहाँ राख्ने र यसको फेरि स्क्वायर गर्ने, 2को स्क्वायर 4 माइनस 2 3को स्क्वायर 5 2 9 अनि 12को स्क्वायर 144, 7को स्क्वायर, यसरी नै गयो र यसको सम गर्ने हामी। यो यति गरिसके पछाडि अब हामीले एक्सपेक्टेड रिटर्न निकालिसक्यौँ दुइटैको, यो एक्सपेक्टेड रिटर्न अफ ए को यति र एक्सपेक्टेड रिटर्न अफ बीको यति। अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्छ क्वेसनमा। स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि चाहिँ हामीले जुन यो निकालेको थियौँ नि रिटर्न अफ ए को स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि यसलाई चाहिँ हामीले रुट गरेर एन माइनस वानले भाग गर्नुपर्ने हुन्छ। त्यस्तै यसलाई पनि रुट गरेर हामीले एन माइनस वानले भाग गर्दा हाम्रो स्ट्यान्डर्ड डेभिएसन आउँछ टाइम सिरिज डेटामा। हामीले त्यही गऱ्यौँ यहाँनिर क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन भन्ने फर ए को लागि निकाल्दाखेरि return of A minus expected return of A को square divided by n minus one, अनि यसलाई चाहिँ हामीले रुटमा राख्ने। यो भनेको हामीले अगाडि नै निकालिसकेको छौँ 820, यहाँ अगाडि निकालेको हामीले यो 820 निकालेको राखेको हो। यसलाई अब एन माइनस वानले भाग गर्ने अनि रुट गर्ने भनेको 820 हामीले निकालेको थियौँ अगाडि नै, अनि एन भनेको हामीहरूको 5 माइनस 1 अनि रुट अन्डरमा राख्ने यसलाई। यति गर्दाखेरि हामीहरूको 14.32 आउने रहेछ स्ट्यान्डर्ड डेभिएसन। त्यस्तै अब स्टक बीको पनि हामीले सेम प्रोसेसमा जाने, रिटर्न अफ बी, अब स्ट्यान्डर्ड डेभिएसन बी निकाल्नको लागि हामीले यो पनि बीकै राख्नुपर्ने हुन्छ। Return of B minus expected return of बीको square divided by n minus one, अनि यसलाई फेरि रुटमा राख्ने। यो अगाडि हामीले निकालिसकेको थियौँ 730, यहाँनिर जुन 730 आएको छ यसलाई एन माइनस वानले भाग गर्ने। एन माइनस वानले भाग गर्दा हामीहरूको भनेको यति आउने रहेछ 13.51। यो सबै क्यालकुलेसन गर्दा हामीहरूको यति आउने रहेछ। र यो निक्ल्यो हामीहरूको स्ट्यान्डर्ड डेभिएसन पनि निक्ल्यो दुइटै स्टकको, स्टक ए र स्टक बी। हामीहरूको बी नम्बरमा आएको कुरा पनि पुरा भयो। र तेस्रो नम्बरमा भन्छ, तेस्रो नम्बरमा चाहिँ हामीलाई के भनिरहेछ यहाँनिर दिएको छ नि क्वेसनमा हामीलाई, suppose an investor forms a portfolio. पोर्टफोलियोमा गर्दाखेरि चाहिँ स्टक एमा 50% लगानी गर्ने र स्टक बीमा अरू बाँकी भएको, यानि कि अरू बाँकी कति 50% छ त्यो लगानी गर्ने भन्छ। त्यही भएर यिनीहरूको वेट दिएको हो हामीलाई। यो वेट भनेको ए को लागि 50%, बीको लागि पनि 50%। यसलाई चाहिँ हामीले डेसिमलमा राख्नुपर्ने हुन्छ, 0.50 0.50 गरेर राख्यौँ। र अब रिटर्न अफ पोर्टफोलियो निकाल्नु भन्छ हामीलाई। रिटर्न अफ पोर्टफोलियो निकाल्ने फर्मुला चाहिँ हामीहरूको weight of A into expected return of A plus weight of B into expected return of B गर्दाखेरि हामीहरूको निक्लिन्छ। वेट अफ ए भनेको 0.50 अनि एक्सपेक्टेड रिटर्न अफ ए भनेको अगाडि हामीले निकालेको थियौँ नि जुन यो 9, ए को लागि 9 र बीको लागि 13, यही राख्ने। सुरुमा हामीले वेट अफ ए भनेको 0.50 into expected return of A भनेको 9% plus weight of B भनेको 0.50 into expected return of B भनेको 13%। यति गर्दाखेरि हामीहरूको 11% आउने रहेछ। यो हामीहरूको रिटर्न अफ पोर्टफोलियो भयो। अब रिटर्न अफ पोर्टफोलियो निकालिसके पछाडि हामीलाई स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो पनि निकाल्नु भन्छ। स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्ने फर्मुला चाहिँ हामीहरूको यो रहेको छ, वेट अफ ए को square into standard deviation A को स्क्वायर प्लस वेट अफ बीको स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर प्लस 2 covariance of AB into weight of A into weight of B। यहाँनिर भएको हामीहरूको सबै आइटमहरू छ, हामीसँग सबै छ। यो वेट अफ ए पनि छ, weight standard deviation of A पनि छ, weight plus weight of B पनि छ, स्ट्यान्डर्ड डेभिएसन पनि बी पनि छ। यिनीहरूलाई स्क्वायर गर्ने। त्यस्तै 2 भनेको हामीहरूको फर्मुलाको। र अब हामीलाई यहाँ कोभ्यारेन्स चाहिँ छैन, हामीले कोभ्यारेन्स निकाल्नुपर्ने हुन्छ। Weight of A into weight of B पनि छ। कोभ्यारेन्स निकाल्नको लागि चाहिँ अघि हामीले जुन यो फाल्टाफाल्टै निकालेको थियौँ नि, हो यो RA minus expected return of RA, त्यस्तै RB minus expected return of RB हो। यसको आधारमा अब हामीले कोभ्यारेन्स निकाल्न सक्छौँ। कोभ्यारेन्स निकाल्नको लागि चाहिँ सिम्पल्ली हामीले यही सार्ने, RA minus expected return of RA सार्ने, यही त्यो भ्यालु हामीले अगाडिको सारेको, यही भ्यालु सारेको हामीले 1 21 माइनस 19 माइनस 4 1 21 माइनस 19 माइनस 4 माइनस 1, यही भ्यालु सारेको हामीले। र अब बीको पनि हामीले सेम यही भ्यालु सारेको, 2 माइनस 2.23 12 7 2 भन्दै यही भ्यालु सारेको। र यतिलाई हामीले मल्टिप्लाई गर्ने, यतिलाई मल्टिप्लाई गरेर यसलाई र यसलाई मल्टिप्लाई गरेर यहाँ राख्ने, 2 एकान 2, यो गुण मल्टिप्लाई गर्दा यहाँ हुन्छ -483, त्यस्तै र यो र यो मल्टिप्लाई गर्दाखेरि -228। यसरी हाम्रो मल्टिप्लाई गर्ने र यति सबैलाई जोड्ने, जोड्दाखेरि हामीहरूको -735 आउँछ, किनकि सबै हाम्रो प्रायः माइनसको साइन धेरै हुनाले यो पनि माइनसमा आयो। र यो यतिलाई अब कोभ्यारेन्स अफ एबी निकाल्नको लागि हामीले जुन अहिले यसको टोटल सम निकाल्यौँ नि हामीले, हो यो भनेको sum of RA minus expected return of RA, यसको सम भन्नु खोजेको। यसको समलाई हामीले एन माइनस वानले भाग गर्ने, किनकि यो हामीहरूको टाइम सिरिज भएको डेटा हो, त्यही भएर हामीले एन माइनस वानले भाग गर्थ्यौँ। प्रोभाबिलिटी डेटामा चाहिँ हामीले यहाँनिर मल्टिप्लाई बाई पी गर्थ्यौँ, तर टाइम सिरिज डेटामा चाहिँ हामीले एन माइनस वानले भाग गर्नुपर्ने हुन्छ। त्यस्तै यस्तो हामीहरूको यो गर्दाखेरि -183.75 आउँछ र यो हामीहरूको पनि आयो। यो निकालिसके पछाडि अब हामीले यहाँनिर राख्यौँ -183.75, अरू सबै हामीहरूको 0.50 भनेको वेट अफ एको स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन भनेको माथि निकालेको यो 14.32को स्क्वायर एको लागि, बीको लागि 13.51, त्यही 13.51को स्क्वायर हो 0.50को स्क्वायर। यसरी गर्दै हामीले सबै भ्यालु पुट गऱ्यौँ र भ्यालु सबै पुट गरिसके पछाडि यहाँनिर माइनसको साइन भएको हुनाले यहाँनिर हामीले अब माइनस हुन्छ, चेन्ज हुन्छ। यो सुरुमा यति जोड्दाखेरि हामीहरूको यति तिनवटा, यति दुईवटा स्क्वायर गरेर जोड्दाखेरि हामीहरूको 96.89 आउँछ र योभन्दा पछाडि यहाँदेखि भनौँ न यताको चाहिँ हामीहरूको 91.86 आउँछ र यो यसमा यो घटाउँदाखेरि हामीहरूको 5.03 आउँछ र यसको रुट घटाउँदाखेरि भनेको 2.24 24 आउँछ। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। यो क्वेसनमा केही अप्ठ्यारोहरू आयो भने, आयो भनेमा आएमा यो क्वेसनमा केही अप्ठ्यारोहरू आएमा मेसेज बक्समा मेसेज गर्नुहोला। त्यस्तै भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।